हेलो एभ्रिवान, सन्चै हुनुहुन्छ? सो आजको यस भिडियोमा चाहिँ म तपाईँलाई इटलीको बिटर ट्रुथको बारेमा एक्सप्लेन गर्छु है त, जुन चाहिँ तपाईँ इटली आउनुभयो भने फेस गर्नै पर्छ, गर्नै पर्छ। सो के के फेस गर्नुपर्छ, के के च्यालेन्जेस छ त, अहिलेदेखि माइन्ड मेकअप चाहिँ गरेर आउनु है। सो आउनु, ढिला नगरिकन let's go. Bitter truth भनेको चाहिँ 100% स्कलरसिप है। कन्सल्टेन्सीहरूले चाहिँ 100% स्कलरसिप नेपालीहरूले पाउँछ भन्छ, हामीले नि पाउँछौँ भन्छौँ है। बट हामी नेपालीले 100% स्कलरसिप त पाउँछौँ, बट इन केस तपाईँको भिजा इन्टरभ्यू ढिला भयो भन्छ नि, सबै ढिला भएर डिसेम्बरको फर्स्टदेखि डिसेम्बरको लास्टसम्म तपाईँ इटली आउनु भएन भने चाहिँ म्याक्सिमम् स्कलरसिपहरू डिसेम्बरको लास्टसम्म क्लोज हुन्छ क्या। सो तपाईँ ढिला इटली आउनुभयो भने, तपाईँले स्कलरसिपको डेडलाइन सक्यो भने चाहिँ तपाईँले स्कलरसिप पाउनु हुँदैन। सो स्कलरसिप पाउनु भएन भने तपाईँ ट्युसन फी त वेभ हुन्छ, त्यो बाहेक अरू खर्चहरू चाहिँ तपाईँको आफ्नो हुन्छ र आफैले बियर गर्नुपर्छ, लाइक रुम रेन्ट, खाना, ट्राभलिङ, इच एन्ड एभ्रिथिङ। त्यो चाहिँ तपाईँले आफ्नै पर्सनल खर्चमा बियर गर्नुपर्छ है। र सेकेन्ड भनेको तपाईँ स्कलरसिपको डकुमेन्टमा चाहिँ के हुन्छ नि, स्कलरसिपको फर्म फिलअप गर्दा चाहिँ के मिस्टेक गर्नुभयो भने चाहिँ सो तपाईँले स्कलरसिप नपाउनु पनि सक्नुहुन्छ, हाफ पनि पाउनु सक्नुहुन्छ। सो त्यो पनि तपाईँले बियर गर्नुपर्छ। सो स्कलरसिपको डकुमेन्टहरू एप्लाई गर्दा राम्रोसँग सोचेर एप्लाई गर्नु है। र इनकेस तपाईँको चाहिँ युनिभर्सिटी चाहिँ मेन सिटी लाइक रोम, मिलानहरूमा छ भने चाहिँ स्कलरसिपको पैसाले पनि तपाईँले नपुग्न सक्छ है। लाइक सानो क्यासिनो, नेपल्सहरू छ भने चाहिँ स्कलरसिप पैसाले मजाले पुग्छ, बट इन बिग सिटिजमा हुनुहुन्छ भने चाहिँ त्यसले नपुग्न सक्छ, किनभने अहिले चाहिँ रुमहरूमा चाहिँ लाइक कति तपाईँको इन्डिभिजुअल रुम रेन्टै लाइक 600, 700, 750 युरो छ कि। सो यति धेरै एक्सपेन्सिभ छ, इन्क्लुडिङ बिल है, सबै गरेर यति धेरै, यति धेरै तपाईँले मन्थली पे गर्नुपर्छ। सो एकदम एक्सपेन्सिभ छ है। स्कलरसिपको पैसाले खान बस्न सबै नपुग्न सक्छ, तपाईँले जबै गर्नुपर्छ। बट तपाईँ सानो सिटीमा हुनुहुन्छ भने चाहिँ स्कलरसिप पैसाले चाहिँ मजाले पुग्छ। र स्कलरसिप फेरि तपाईँले लाइक हुन्छ भर्खर एप्लाई गर्नुभयो, इटली आउनुभयो, तपाईँलाई एकैचोटि सबै स्कलरसिप दिने पनि होइन, दुइटा इन्स्टलमेन्ट दिन्छ। सो तपाईँले फर्स्ट इन्स्टलमेन्ट त पाइहाल्नुहुन्छ 25-50% डिसेम्बरको लास्टसम्म, बट सेकेन्ड इन्स्टलमेन्टको लागि चाहिँ तपाईँले क्रेडिट पुऱ्याउनुपर्छ, पढ्नुपर्छ। इफ तपाईँ क्रेडिट पुगेन, तपाईँले हुन्छ नि राम्रोसँग पढ्नु भएन, इक्जाममा पास हुनु भएन भने स्कलरसिप पनि पाउनु हुँदैन। सो त्यसपछि चाहिँ तपाईँले कन्सल्टेन्सीहरूबाट एप्लाई गर्नुभएको छ भने चाहिँ 100% भिजा मजाले लाग्छ, भिजा रेसियो एकदम राम्रो छ भन्छ, बट त्यो रियालिटी होइन है। सो रिजेक्सन पनि छ इटलीमा है। सो फर्स्टमा प्रिपेयर गर्ने कि कसरी रिजेक्सन हुन्छ, के के गर्नुपर्छ। स्पेसली रिजेक्सन तपाईँको फाइनेन्सियल डकुमेन्ट र तपाईँको intent to return back home दुइटामा रिजेक्सन आउन सक्छ। सो यो पहिले प्रिपेयर गर्नु, कसरी त्यसलाई स्ट्रङ गर्ने। र तपाईँ इटली जाने बित्तिकै पैसा पाउँछ, केही खर्च हुँदैन भन्छ है, त्यो टोटली रङ हो है। सो तपाईँ इटली आउँदाखेरि 3-4 महिनाको ब्याकअप लिएरै आउनु है, खानलाई, बस्नलाई। सो त्यो आफै खर्च गर्नुपर्छ, युनिभर्सिटीले डिसेम्बरमा दिने हो लास्टतिर। सो फर्स्टमै खर्च छ 3-4 लाख मजाले ब्याकअप लिएर आउनु, खाना, बस्न, ट्राभलिङको धेरै खर्च हुनेवाला छ। यो चाहिँ पहिले माइन्ड मेकअप गर्नु है। Then second barrier भनेको चाहिँ ल्याङ्ग्वेज बेरियर। If तपाईँलाई इटालियन ल्याङ्ग्वेज आउँदैन भने तपाईँलाई इटली सर्भाइभ गर्न एकदमै गाह्रो छ, लाइक जबहरू पाउन एकदम मुस्किल हुन्छ, लाइक हुन्छ नि एकदम गाह्रो छ कि तपाईँलाई ल्याङ्ग्वेज आएन भने तपाईँलाई किन जब दिने होइन। सो ल्याङ्ग्वेज ब्यारियर चाहिँ एकदमै तपाईँले फेस गर्नुपर्छ। पहिले सुरुमा माइन्ड मेकअप गरेर इटली आउनु है। अनि इटली तपाईँ मात्रै आएको हुँदैन कि, हरेक कन्ट्रीको इन्टरनेसनल स्टुडेन्टहरू इटली आएको हुन्छ, कम्पिटिसन त्यस्तै टफ हुन्छ, तपाईँलाई किन जब दिने कि? सो होइन, अब तपाईँसँग के एक्स्ट्रा ट्यालेन्टेड छ कि? अब 100 जनामा तिन चारजनासँग त एक्स्ट्रा केही हिडन ट्यालेन्ट हुन्छ, बट सबैसँग त हुँदैन नि। सो तपाईँले त्यो फर्स्टमै च्यालेन्जेस चाहिँ फेस गर्नै पर्छ। सो त्यो माइन्ड मेकअप गरेर आउनु र सकेसम्म नेपालबाटै ल्याङ्ग्वेजहरू चाहिँ स्टार्टिङदेखि सिक्नु है, अहिलेदेखि नै सिक्नु, because तपाईँलाई ल्याङ्ग्वेज आएन भने चाहिँ तपाईँले जब पाउन लगभग इम्पोसिबलै हो कि। कि त तपाईँले बिग सिटी मिलान, रोममा पाउनुभयो भने चाहिँ इङ्ग्लिस अलिअलि बोलेर नि स्टार्टिङमा काम त पाइन्छ होला होइन, बट त्यही काम पाउनु पनि एकदम गाह्रो छ र कम्पिटिसन एकदम टफ छ। झन् तपाईँ अरू सानो सानो सिटीहरूमा जानुभयो भने त लगभग इम्पोसिबल भन्दा हुन्छ। फर्स्ट टाइम माइन्ड मेकअप गरेर चाहिँ आउनु है। सो इटालियन ल्याङ्ग्वेज फेरि आजको भोलि पनि सिकिँदैन कि, टाइम लाग्छ ल्याङ्ग्वेज सिक्न पनि होइन। सो टेक your time होइन। अहिलेदेखि तपाईँलाई इटली आउनु छ भने अलिअलि ल्याङ्ग्वेज सिक्दै गर्नु र यहाँ आएपछि नि फ्री क्लासेसहरू हुन्छ हरेक सिटीमा, इटालियन स्कुलहरूमा चाहिँ फ्री क्लास हुन्छ, त्यो पनि जोइन गर्नु। सो सेकेन्ड बेरियर भनेको चाहिँ ल्याङ्ग्वेज त एकदम बेरियर हुनेवाला छ। सो यो चाहिँ पहिले प्रिपेयर गरेर आउनु है। अर्को बेरियर भनेको चाहिँ इटलीमा चाहिँ लाइक मिनिमम वेजै राम्रोसँग छुट्याएकै छैन कि। सो एकदमै गाह्रो छ कि। लाइक तपाईँ अरू युरोपियन कन्ट्रीमा हेर्नुहुन्छ भने जर्मनीमा 10-12 युरो मिनिमम त दिन्छ। यस्तो यस्तो हरेक कन्ट्रीमा मिनिमम वेज छुट्याएको हुन्छ नि, बट इटलीमा मिनिमम वेजै छुट्याएको छैन कि। सो तपाईँले जति पनि दिन सक्छ। तपाईँ स्टार्टिङ हुनु भने तपाईँलाई धेरै घन्टा खटाएर थोरै पैसा पनि दिन्छ, होइन? झन् स्पेसली तपाईँले बङ्गलादेशी, हामी ल्याङ्ग्वेज नआउँदा त हामी बङ्गलादेशी, पाकिस्तानी, नेपाली, इन्डियनहरू रेस्टुरेन्टमा काम गऱ्यो भने बाहिरतिर त घन्टा खटाउँछ र घन्टाको हिसाबले तपाईँलाई 4 युरो, 3-4 युरोसम्म नै दिन सक्छ कि। सो एकदमै गाह्रो हुन्छ कि तपाईँलाई। अनि मन्थली 700-800 युरो दिन्छ। सो 12, 13, 14, 15 युरो 15 घन्टा खटाइदिन्छ कि। अनि आउन जान तपाईँले टाढा भयो भने ट्राभलिङ कस्ट एक डेढ घन्टा लाग्ने हो भने त झन् तपाईँलाई गाह्रो हुन्छ कि सिटीहरूमा चाहिँ। सो मिनिमम वेज छुट्याएको छैन। यो माइन्ड पहिलेसम्म नेपालबाटै प्रिपेयर गरेर आउनु है। Then तपाईँ इटलीको चाहिँ साउथर्न जोनमा बस्नुभयो भने, लाइक बारी, नेपल्सहरूतिर बस्नुभयो भने चाहिँ, होइन, एकदमै थोरै स्यालेरी हुन्छ कि। त्यहाँ चाहिँ मिनिमम वेज एकदम थोरै छ, होइन? सो तपाईँलाई एकदम डिफिकल्टी हुनेवाला छ। बट तपाईँ जति नर्थन रिजनतिर जानुभयो भने, लाइक मिलान्स, पादोवातिर, भेनिसतिर जति नर्थन साइड जानुभयो भने त्यहाँ चाहिँ अलिकति राम्रो स्यालेरीहरू, सबै वेजेसहरू एकदम राम्रो छ र त्यसको पोजिटिभ स्यालेरी राम्रो छ। Then तपाईँको रेन्टहरू अलिक एक्सपेन्सिभ छ। रेन्ट कम्पेयर गरेर साउथबाट चाहिँ अलिकति एक्सपेन्सिभ छ, बट स्यालेरीहरू चाहिँ नर्थ, तपाईँ जति नर्थन रिजनतिर जानुहुन्छ त्यति नै राम्रो छ है। सो यिनीहरू चाहिँ तपाईँ इटली आउनुभन्दा अगाडि चाहिँ माइन्ड मेकअप चाहिँ गर्नु फर्स्टमै। So these are some barriers, होइन? तपाईँले इटली आउँदाखेरि चाहिँ यति यो चाहिँ सबै फेस गर्नै पर्छ है। सो अहिलेदेखि नै माइन्ड मेकअप गरेर आफूलाई इम्प्रुभ चाहिँ गरेर आउनु Italy. So thank you so much.